अत्तरीयासम्म चाहिँ एकदम स्पेसल यस्तो मजा आएको थियो होइन। दुईजनाको सिटमा एकजना मजाले लडी बढी आउँदा त कम्ती मजा आउँदो रहेछ, तर त्यहाँदेखि धरानदेखि त्यहाँसम्म आउँदा चाहिँ एकदम मजाले आयो। तर त्यहाँदेखि माथि चाहिँ अब भोगियो नि हौ, साह्रै अलिक बिमजै लाग्यो होइन।
के भोग्नुभयो भन्नुहोस् न, खुलेर बताउनुहोस् न।
कतिपयमा खुलेर बताउँदाखेरि अब म्यानेजमेन्ट नमिलेको हो कि म चाहिँ भन्छु कतिपय अब लिड गरेर हिँड्नुहुन्छ उहाँ लिडरहरूलाई चाहिँ यो सन्देश जाओस् कि किन उहाँहरूले लिड लिइसकेपछि होइन, जिम्मेवारी लिइसकेपछि उहाँहरूले हामीलाई यहाँ पुऱ्याउनु उनीहरूको दायित्व पनि हो र जिम्मेवारी पनि हो क्या होइन।
जिम्मेवारी।
तर त्यो खण्डमा अब उतादेखि ल्याउँदाखेरि चाहिँ रिजर्भै बस उताबाट पनि रिजर्भ छ भन्ने कुरो थियो, तर त्यहाँ रिजर्भ भएन। त्यसमा चाहिँ अलिक नमिठो नै लाग्यो होइन। तर
तर कति गरेर यात्रामा दुःख पनि भोग्नुपर्छ, सुखै सुख मात्र पनि हुँदैन नि होइन र?
होइन होइन, दुःख भो
दुःख कष्ट अब्स्टाकललाई पनि सामना गरेर हिँड्ने हामी गोर्खालीहरू हो नि होइन र?
यस्तो हामी हो कि, तर दुःख भन्दा पनि जुन बोलेको वचन पुरा गर्नुपर्छ कि भन्ने मेरो चाहिँ सोच है। कि त बोल्ने नबोल्ने होइन, कि बोलिसकेपछि पुरा चाहिँ गर्नुपर्छ, त्यो चाहिँ राख्नुपर्छ है। किनभने कि गर्छु भनेर नगर्दाखेरि त अब हाम्रो माननीयज्यूले पनि त दार्चुलामा म गएर पुल बनाउँछु बनाउँछु र बनाउनुमा कति फरक छ, त्यो चाहिँ हुनुपर्छ है भन्ने मेरो चाहिँ सोच विचार।
र त्यसपछिको यात्राहरू कसरी बिताउनु भयो?
त्यो पछाडिको यात्रा
जुन हामी इन्डिया गयौँ, त्यहाँदेखि हिँड्दै आयौँ, हिँडेको यात्रादेखि यहाँसम्मको यात्रा चाहिँ कसरी?
त्यहाँको त त्यहाँदेखि यस्तो छ, त्यहाँदेखि आउँदै गर्दा चाहिँ मलाई चाहिँ रमाइलो पनि लागेको थियो है। किन रमाइलो लागेको थियो भने अब होइन, एक ठाउँ गाडीले पुऱ्याउने अनि अर्को ठाउँबाट मजाले हिँडेर आउने होइन, त्यो छुट्टै जम्बुटोले छुट्टै मजा आउँछ क्या।
फेरि जम्बू टोलीमा होइन?
त्यो चाहिँ एकदम राम्रो नै लाग्यो।
यो जस्तो लाइफमा कहिले भोग्नु भएको थियो यस्तो चिजहरू जीवनमा?
यस्तो छ, हामीले अब पहाडको मान्छेले किनभने भोगिन्छ नि, हामी त अब दाउरा खोज्नु जाँदा नि पहाड कुन जङ्गल कुदिन्छ होइन, धानहरू हुन्छ खेत तल बेसी कस्तो तल हुन्छ होइन, त्यस्तोहरू चाहिँ भोगिएको थियो र त्यति कष्ट उसमा यहाँसम्म आउँदा दुःख कष्ट जस्तो चाहिँ खासै मलाई लाग्यो।
र यहाँ आइसकेपछि यहाँ बसाइको चाहिँ कस्तो भयो तपाईँलाई बसाइ?
बसेको त एकदम ठिक छ यो, अब के भनौँ, महल यति राम्रो छ क्या। अब यहाँ हेर्नुहोस् न, कहिले अब पाइन्छ त साथीभाइ कहाँ कहाँ पूर्व पश्चिम उत्तर दक्षिणको मान्छेसँग भेटघाट गरेर यहाँ मजाले गफ गरेर सोध्नु कहीँ पाइन्छ त? पाइँदैन नि। त्यो चाहिँ एकदम गुड।
एकदम गुड है। अनि जुन हाम्रो यो सुदूर पूर्व र यो सुदूर पश्चिमको यो अन्तर चाहिँ के देख्नुभयो? त्यहाँको भूगोलहरू कसरी लिनुहुन्छ?
भोग म चाहिँ यस्तोमा लिन्छु। अब कतिपयले नराम्रो पनि भन्ला, फरक त यति छ। अब उतातिर पूर्वतिर भने गर्मीले पसिनाले ह्यापेक ह्यापेक भएर पसिनै पसिना हुन्छ, तर यहाँ चाहिँ कक्रकै पार्दो रहेछ जाडोले चाहिँ अलिकति, त्यो चाहिँ भन्न चाहेँ। र आउँदो श्रमदाताहरू कमसेकम अलिक बाक्लै कपडाहरू चाहिँ बोकेर आउनु। नमस्कार।
ल अब श्रमदान चाहिँ कहिलेदेखि तपाईँहरूको जुन भिजनमा आउनुभएको जुन डेस्टिनेसन पुरा गर्नु त्यो चाहिँ कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ?
हाम्रो भोलिदेखि चाहिँ सुरु हुन्छ आज, किनभने अब कपडाहरू थुप्रो छ धुनुपर्ने होइन, अनि अलिअलि यसो अब टाउको पनि नुहाउनु जिउनै त सकिँदैन, अब टाउको यसो भिजाए जस्तो नुहायो भन्दा आ कसो नुहाएन मजाले नुहायो नि भन्ने खालको चाहिँ गर्नुपर्ने छ त्यति।
हस्, धन्यवाद।
हस् ल।
हाम्रो यता सर पनि हुनुहुन्छ, उहाँ पनि हिजै यात्रादेखि।
ए हजुर।
सर नमस्कार, आराम हुनुहुन्छ?
ए नमस्ते नमस्ते। हजुर आराम।
अनि सुताइ कस्तो भयो तपाईँको आजको?
राम्रै हो, किनभने हामीले एक आपसमा छरिएर जहाँसुकै भए पनि नि
हजुर।
एक छानामुनि बस्दाखेरि प्रत्येक जिल्लाको मन एक आपसमा हाम्रो आदान प्रदान भएकोले मलाई के भन्नु हर्ष उल्लासको साथ हामी खुसी नै हुनुहुन्छ। किनभने एक आपसमा हामीले हरेक क्षेत्रबाट इलाम, झापा, अन्य अन्य जिल्लाबाट हामीले एक आपसमा सबैको कुरा त्यहाँका देशका अवस्था हामीले बुझ्न पायौँ र एक आपसमा आफ्नो कुराहरू साटासाट गर्न पाएकोले मलाई ज्यादा नै खुसी लागेछ।
तपाईँ चाहिँ कुन जिल्लादेखि आउनुभयो
म सुनसरी रामधुनी जुम्काबाट। हजुर, अहिले हाल त हाम्रो रामधुनी 8 भनिन्छ।
र त्यहाँ कति दिनमा तपाईँहरू यहाँ आइपुग्नुभयो?
यहाँ लगभग हाम्रो 2 दिन तपाईँको हामी लगभग लगभग भनौँ न यहाँसम्मको यात्रा आउँदाखेरि लगभग 64 घन्टा त्यो यात्रा
लगभग 3 दिनमा आइपुग्नु भयो होइन?
हजुर, 3 दिनभन्दा 2 दिन
2 दिन गाडीमा, एक दिन, 2 दिन गाडीमा, एक दिन।
रात दिन गर्दाखेरि 2 दिन गाडीमा 2 दिन उसले गर्दाखेरि अनि त्यसले गर्दाखेरि इन्डिया हुँदै हामीले फेरि आउनु परेको र हिँडेको पनि गर्दाखेरि तपाईँको लगभग लगभग बढी नै यात्रा हुन्छ। तर पनि हामीले जे जस्तो भए पनि हामीले खुसी मान्नुपर्छ, किनभने
त्यो यात्रालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
त्यो यात्रा मलाई लाग्छ जिन्दगीमा मान्छेको पहिलो र अन्तिम यात्रासम्मको छिन भएको जस्तो मलाई महसुस लाग्दैछ। किनभने मान्छेले यो बिर्सिनै नसक्ने एउटा कल्पनाको रूपमा म लिन चाहन्छु।
र यहाँ आइसकेपछि चाहिँ कस्तो महसुस गर्नुभयो? यहाँको भूगोल प्रकृतिलाई हेरेर कसरी लिनुहुन्छ तपाईँ?
यहाँको भूगोलको गर्दाखेरि यहाँका हाम्रा जुन स्थानीयहरू हुनुहुन्छ उहाँहरूलाई आजसम्म म नेपाल सरकारलाई के भन्न चाहन्छु भने हाम्रा यहाँका स्थानीयहरूलाई लगभग लगभग इन्डियाको आसमा जुन रासन पानी ल्याउने र जुन दबाबमा पर्नुभएको छ उहाँहरूलाई उन्मुक्ति दिनको लागि हाम्रो नेपाल सरकारले पूर्वदेखि मेची महाकालीसम्म बाटोको निरन्तर अवस्था नेपालमा सहज बनाइदियो भने उहाँहरूले अरूको देशको आस र भर पर्नुपर्ने जस्तो मलाई लाग्दैन।
पक्कै पनि हिजो मात्र हामी त्यहाँ बाटोमा आउँदाखेरि त्यहाँ 10-15 त्यहाँ दिदीबहिनीहरू, आमाहरू यो दुम्लिङदेखि नभए पनि यो दार्चुलावासीहरू इन्डिया रासन लिनका लागि जानुपर्ने अवस्था थियो।
हजुर,
उहाँले नेपालको काठमाडौँ पनि कस्तो छ भन्ने कुरो पनि थाहा छैन।
छैन छैन।
हेर्नुहोस् त, यस्तो दर्दनाक छ यहाँको बसाइ यहाँ है।
हजुर, नेपालमा
हाम्रो नेपाल पनि यस्तो ठाउँ छ भन्ने कुरो आज यहाँ आएपछि थाहा भयो होइन।
हिजो थाहा भयो।
यहाँ स्थानीयवासीहरूलाई कति समस्या पर्दो रहेछ त होइन त? भनेर यहाँ स्थानीय सरकार, नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ, कसरी लिनुहुन्छ?
म नेपाल सरकारलाई के भन्न चाहन्छु भने हाम्रो देशमा नभएको केही पनि रहन्छ। प्राकृतिक सम्पदाले हामी धनी देश त भन्यौँ, तर के छ भने हामीले जनतालाई जुन महसुस गर्न पाएको छ नि त्यो चाहिँ पाउनु भएको छैन जस्तो लाग्छ। किनभने एउटा चिनी खान पर्दा पनि नेपालमा हामीले आफ्नै देशको हरेक कुरो उत्पादन त छ, तर त्यो ठाउँमा हामीले बाटोघाटोको कारणले नगर्दाखेरि एक आपसमा हामीले पुर्याउन नसकेको अवस्था जस्तो मलाई लाग्छ।
एकदम।
तर आजसम्म जुन अहिले हर्क साम्पाङले हामीलाई यो पुल र मान्छे र एक आपसमा जनतालाई जुन जोडिने काम गरिरहेछ पुलको रूपमा, यो कुरालाई ध्यान दिएर हाम्रा अहिलेका प्रधानमन्त्रीहरूले पनि सकभर उहाँहरूको ध्यान यतातिर जाओस् र एक आपसमा हामीले जुनसुकै ठाउँको नागरिक भए पनि हामीले सहज महसुस गर्न पाओस् भन्ने मेरो चाहना
अनि अब तपाईँहरूको यहाँ श्रमदान कति महिना गर्नुहुँदैछ? 15 दिन, 20 दिन कति गर्दै हुनुहुन्छ र कहिलेसम्म, र यहाँ अब कहिलेदेखि श्रमदान तपाईँहरूले सुरु गर्नुहुन्छ अब?
नि। यो लगभग आजको अवस्था हेर्दाखेरि साथीहरूले अलिक गलेर आउनु पनि भएको छन् होइन। सबै के छ भने टाढा टाढाबाट आउनुभएको छ, प्रत्येक जिल्लाबाट आफ्नो आफ्नो जिल्लाबाट। कोही अलिकति शरीर स्वास्थ्यले पनि अनि कोही अलिकति आफ्नो जे जस्तो भए पनि थकाइले गर्दा पनि आज मान्छेहरू खुसी नै हुनुहुन्छ। तर आज बिसाउने गरी एक दिनको लागि लुगा आफूले नुहाइधुवाइ गरेर भोलिदेखि हामी काममा लाग्छौँ भन्ने आजसम्म जानकारी आएको छ।
र कति दिन चाहिँ अब श्रमदान तपाईँ गर्नुहुन्छ यहाँ?
अब हामीले लगभग लगभग यहाँ एक आपसमा यो पुल बनाउनेको क्रममा हामीले अब मान्छेहरूको हरेक आफ्नो आफ्नो काम पनिले गर्दाखेरि एक आपसमा जस्तो हाम्रो पहिलो टोली आएर गइसक्नुभयो, हामी दोस्रोमा छौँ, फेरि पनि अर्को तेस्रो आउनुभयो भने एक आपसमा हामीले आउँदै जाँदै यो क्रम जारी नै रहन्छ भनेर यो काम चाहिँ रोकिने हुने छैन भन्ने मेरो आशा लागेको छ।
सकुन्जेलसम्म कन्टिन्यू होइन, आउजाउ भइरहन्छ।
हजुर, भइरहेको छ।
अब तपाईँहरूको टोली आउनुभयो, अब कति 10-15 दिन काम गर्ने, फेरि अर्को टोली आउनुहुन्छ, पालै पालो गर्दै हुनुहुन्छ होइन?
अर्को टोली आउने। हजुर, सकभर हाम्रो चाहना के छ भने यो बर्खायामभन्दा हामीले पहिले नै उहाँहरूलाई पुलको यहाँका जनताहरूलाई पुल बनाएर हामीले सक्नुभयो भने उहाँहरूले हाम्रो हजुर
जुन त्यो तुइनदेखि हटाएर त्यसलाई झोलुङ्गे पुलमा होइन गरेर उहाँलाई सहजीकरण बनाउनको लागि तपाईँहरू पनि आतुर हुनुहुन्छ।
निर्माण गर्न सक्यो भने बनाउन सक्नु। हजुर हजुर।
र तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ वीरेन्द्र कुमार चौधरी, अहिले हाल रामधुनी 8 हाम्रो पर्छन्।
ल हस्,
र म सम्पूर्णलाई के भन्न चाहन्छु भने देशव्यापीबाट देशमा यो तपाईँहरूले एउटा अनुगमन भन्नुहोस् या नेपालीको मनको साटासाट हुनको लागि पनि तपाईँहरूले यो ठाउँमा आइदिनुहोस् भन्ने मेरो आह्वान हो।
हस्, धन्यवाद।